नम्बर, अन्तिम नम्बर, धर्मीको सन्तानले पनि आशिष पाउँछन्। अब्राहाम धर्मी थियो, धर्मीको सन्तानले पनि आशिष पाउँछन्। एलिएजरले भन्छ, म अब्राहामको नोकर हुँ, परमप्रभुले मेरा मालिकलाई खुब आशिष दिनुभएको छ। अब्राहामको नोकरसम्म आशिष पुगेको थियो के? अब्राहामको नोकरसम्म आशिष पुगेको थियो। धर्मीको आशिष नि उनको घर परिवार र सेवकहरूसँग फैलिन्छ। अब्राहामको पुस्ताहरूले पनि त्यो आशिष बोकेको थियो। अर्को हप्तामा याकुबको कुरा लिएर आउँछु तपाईँको जीवनमा। हेरौँ, अब्राहाम पछि याकुब, इसाक ब्लेसिङ भएको छ कि छैन? उसको नोकरसम्म आशिषित भएको छ कि अब्राहामको? हेर्नुहोस् त, किनकि अब्राहाम विश्वासद्वारा धर्मी ठहरिएको थियो। धर्मीलाई परमेश्वरले प्रशस्त गरी बाटो खोलिदिनुहुन्छ। दक्षिण कोरियाको पास्टर चो यङ्गी, जो डेभिड यङ्गी चो भन्ने एकजना, उनको बुवा गरिब थिए। एउटै चर्चको 10 लाख विश्वासीको पास्टरको कुरा गर्दैछु मैले। उनी एकदम गरिब थिए, तर एक विश्वासी थिए। उनको छोराले परमेश्वरलाई आफ्नो जीवन समर्पण गरे र विश्वकै ठुलो मण्डलीमध्ये एउटा स्थापना गरे, यही त्यो फुल गोस्पेल चर्च। अनि त्यो चर्च चाहिँ पुस्तौँ पुस्तादेखि आशिषित बन्दै गयो। पाउल योङ्गी चो यति धेरै परमेश्वरसँग समय बिताउने मान्छे, परमेश्वरलाई दशांश दिने मान्छे, परमेश्वरको विश्वास र आज्ञाकारितामा हिँड्ने मान्छे, अनि परमेश्वरको येशूको रगतले धर्मी भएको मान्छे। त्यसकारण उसको चर्चले यति धेरै आशिष पायो। म त भन्छु हाम्रो चर्च नवलपरासीमा एउटा नमुना बनोस् भन्ने म चाहन्छु, तर म एक्लैले प्रयास गरेर हुँदैन, हामी सबैजना उदाहरणीय बन्नुपर्छ। एउटा पद पढिदिनुहोस् त, हितोपदेश 4 अध्यायको 18 पद, 5 नम्बरको बुँदाको लागि मैले यो पद दिँदैछु। हितोपदेश 4:18।
धर्मीको चाल प्रकाशको प्रखर चमक जस्तै हो। त्यो मध्य दिनमा उनले झन् झन् चम्किलो हुँदै जान्छ।
मध्य दिनमा झन्झन चहकिलो हुँदै जान्छ। धनी मानिस चलेको मार्ग उज्यालो हुन्छ, जुन पूर्ण दिनसम्म झन्झन उज्यालो बन्दै। भनेको मतलब यो धर्मी मान्छे नि झन्झन धनी हुँदै जान्छ। तपाईँले आफ्नो जीवनलाई चेक गर्नुहोस् है, आफ्नो परिवारलाई चेक गर्नुहोस्, म ओह्रालोको बाटो छु या उकालोको बाटो छु? मेरो परिवारमा चौतर्फी आशिष आउँदैछ वा आशिष आउँदै छैन? आशिष ब्लकिङ भएको छ। मैले अस्ति भन्दै थिएँ, बाँसको तामाको गतिमा बढ्ने वृद्धि हामीमा हुनुपर्छ। त्यसकारण धर्मी मान्छेको आशिष चाहिँ उज्यालो, झन्झन बेलुका पस्ताउला भन्दा झन्झन चहकिलो भएर जान्छ। यो धर्मी मान्छे नि आशिषमा चौतर्फी बढ्दै बढ्दै जान्छ। धनमा, मनमा, बुद्धिमा, ज्ञानमा, स्वस्थतामा, सबै क्षेत्रमा बढ्दै जान्छ। तपाईँले आफ्नो परिवारलाई चेक गर्नुहोस्, मैले मेरो परिवारलाई चेक गर्नुपर्छ। मलाई भन्नुहोस् त तपाईँहरूले, गुरुबाको फ्यामिली आशिषमा बढ्दैछ कि ओह्रालो लाग्दैछ? हजुर भन्नुहोस् है, जे हो त्यो भन्नुहोस्, मलाई ठिक्क पार्न भन्नु पर्दैन, मलाई ठिक्क पार्न भन्नै पर्दैन। म ओह्रालो छ भने ओह्रालै भनिदिनुहोस्, म उकालो छु भने उकालै भनिदिनुहोस्। 48 वर्षको उमेरमा अझै पनि परमेश्वरले स्वस्थ राख्नु भएको छ। आमेन भन्नुहोस् त। इज्जतमा पनि परमेश्वरले स्वस्थ राख्नु भएको छ। कुनै बेला अर्काको मोटरसाइकलमा बसेर अर्काको म त पास्टर भएको मान्छे पनि अर्काको मोटरसाइकलमा बसेर उसैको चर्चको विश्वासी भन्थे मलाई। आज मलाई त्यही चर्चको विश्वासी भन्छ? भन्दैन। होली बेथेस्दा चर्च कुन पोजिसनमा छ जिल्लामा गएर हेर्नुहोस्, चर्चको स्थान हेर्नुहोस्, इज्जतको स्थान हेर्नुहोस्, रुपैयाँ धनको स्थानमा हेर्नुहोस्, स्वस्थताको स्थानमा हेर्नुहोस्, छोरछोरी पढ्ने अगाडि बढ्ने कुराको स्थानमा हेर्नुहोस्, कुनै पनि क्षेत्रबाट हेर्नुहोस्, हामी घटेका छैनौँ, हामी बढेकै छौँ। परमेश्वरले बढाउनु नै भएको छ, किनकि हामीले परमेश्वरलाई पहिलो स्थानमा राख्छौँ। आमेन। पहिलो स्थानमा राख्छौँ, किनकि परमेश्वरले हामीलाई धर्मी बनाउनु भएको छ। अब निष्कर्षमा जाउँ। निष्कर्ष, अब्राहाम धनी किन भए?
निष्कर्षमा जाउँ। 1 नम्बर, अब्राहमले परमेश्वरसँग बलियो सम्बन्ध बनाए। 2 नम्बर, अब्राहमले विश्वासद्वारा आज्ञा पालन गरे। 3 नम्बर, अब्राहमले दशांश र दान दिए। 4 नम्बर, अब्राहमले परमेश्वरको प्रतिज्ञामा भर परे। 4 नम्बर, 5 नम्बर, उनले आफ्नो जीवन परमेश्वरलाई समर्पण गरे। आज तपाईको जीवनमा पनि परमेश्वर यही गर्न चाहनुहुन्छ। आज मेरो जीवनमा पनि परमेश्वर यही गर्न चाहनुहुन्छ। आज अब्राहमका परमेश्वर, आज मेरा परमेश्वर यहोवा यिरे परमेश्वर, हिजो आज अनि सदा सर्वदा एउटै रहने परमेश्वर, हिजो अब्राहमलाई आशिषित बनाउने परमेश्वर आज पनि त्यही परमेश्वर हुनुहुन्छ। बस तरिका गलत छ, तरिका सच्याउनुहोस्, बाँकी अब्राहम जस्तो धनाढ्य र आशिषित बन्ने पालो तपाईँ र मेरो। आमेन। मैले गएको हप्ताको घरेलु सङ्गतिमा भन्दै थिएँ, काठमाडौँमा एउटा घडेरी किनेर घर बनाएर घर आरोपण गर्दा तपाईँलाई गाडीमा लिएर जान्छु। आमेन। तर पैसा कहाँ छ थाहा छैन। पैसा कहाँ छ थाहा छैन। तर लेखिराख्नुहोस्, म भनिरहेको छु यो कुरा हाम्रो गुरुआमाले नम्रतालाई भनिदिनु भएको छ, नम्रता हाँस्दै थियो, बाबाले त काठमाडौँमा घडेरी किन्नु भन्नुभएको त भन्दा ऊ हाँस्दै थियो। ऊ छोरो पनि अहिले हाँसिरहेको छ, हेर्नु त त्यता। नपत्याउने जस्तो छ नि कुरा, होइन? हो नि, नपत्याउने जस्तो छ नि। अब्राहमलाई पनि बाटोमा के हुन्छ के हुन्छ पत्याएकै थिएन खासमा, तर अब्राहम सबैभन्दा बढी धनी भयो। मलाई एउटा कुरो के थाहा छ भने नि, परमेश्वरलाई पहिलो स्थान दिँदै गएर यो तरिका पछ्याउँदै गएपछि नि तपाईँ बरघाटमा, कुकुरमारामा, काठमाडौँमा होइन, परमेश्वरले तपाईँलाई चौतर्फी आशिषमा लैजानुहुन्छ। मैले भने तपाईँले यो गर्नुहोस् मात्रै, परमेश्वरले 5 वर्ष 6 वर्ष यसो हेर्दा तपाईँ अर्कै, तपाईँका लुगा अर्कै, तपाईँका बोलाइ अर्कै, तपाईँको सोचाइ अर्कै, तपाईँको खान। मैले पाँचौँ ब्याचको विश्वास विद्यार्थीलाई के भनेको छु, 5 वर्ष 6 वर्षपछि भेट्दा पनि यस्तै लुते भेट्यो भने तिमीलाई एक एक झापड हिर्काउँछु भनेको छु मैले। यस्तै लुते भेट्यो भने खबरदार, मैले जे शिक्षा दिएको छु त्यो शिक्षालाई पालन गर, बदल्ने काम परमेश्वरले। हामीले आफ्नो काम गरौँ, परमेश्वरले आफ्नो काम गर्नुहुन्छ। भन्नु त, हामीले आफ्नो काम गरौँ, सबैले भन्नुहोस्, हामीले आफ्नो काम गर्नुपर्छ, परमेश्वरले आफ्नो काम गर्नुहुन्छ। मैले गर्नुपर्ने कुरा मैले गर्छु, परमेश्वरले गर्नुपर्ने परमेश्वरले गर्नुहुन्छ। मैले दिनुपर्ने कुरा मैले दिँदै जान्छु। हेर्न नबोलेको, फेरि भनौँ, मैले दिनुपर्ने कुरा म दिँदै जान्छु, परमेश्वरले दिनुपर्ने कुरा दिँदै जानुहुन्छ। म अगाडि बढेरै छोड्छु, म आशिष पाएरै छोड्छु। अब्राहमलाई आशिष दिने परमेश्वर मलाई पनि आशिष दिनुहुन्छ, मलाई पनि आशिष दिनुहुन्छ, मलाई पनि आशिष दिनुहुन्छ। किनकि हिब्रू 13:8 भन्दछ, परमेश्वर हिजो आज अनि सदा सर्वदा उही परमेश्वर हुनुहुन्छ। आमेन। परम प्रभुको आशिषले हामीलाई धनी बनाउँछ। धन्यवाद। आजको वचन सुनेर मात्र नजानुहोला, यसलाई व्यवहारिक रूपमा प्रयोग गर्ने हृदय लिएर जानुहोला। बाँकी अबको 5-6 वर्ष पछाडि तपाईँ अर्कै स्थानमा परमेश्वरले तपाईँलाई उचाइमा ठुलो पोजिसनमा लिएर जानुहुनेछ। आजको वचनबाट हामी सबैलाई परमेश्वरले अब्राहमको आशिष दिनुभएको होस्। जय मसीह।